विश्वभरि रहनुभएको मण्डली परिवारलाई म पास्टर करण श्रेष्ठ, नेपालको तनहुँ जिल्ला दमौली एन्टियोक चर्चबाट जय मसीह टक्राउन चाहन्छु। म तपाईँहरूको बिचमा आज सुसमाचारको बारेमा, गस्पलको बारेमा, परमेश्वरको वचनलाई लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। जिजस मिसन टिम लगायत विश्वको हरेक ठाउँको मिनिस्ट्री मिसनहरू, मण्डली र मण्डलीमा रहेको जवानहरूको लागि, सबै विश्वासीको लागि, सबै अगुवाजीहरूको लागि यो सन्देश हुनेछ। मेरो लागि र हामी सबैजनाको लागि सुसमाचार चाहिँ यो बाइबलको मुख्य कुरा आज येशूले सुरुवात नै उहाँको सेवकाई सुसमाचारद्वारै सेवकाई सुरु भएको छ। हालेलुया। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर्दै आज येशू ख्रीष्टले आज स्वर्गको असल खबर, असल सुसमाचार, असल गुड न्युज, स्वर्गको खबर लिएर आज यस धरतीमा तपाईँ र मेरो लागि सबै पापबाट क्षमा दिने येशू, सारा संसारभरिको मानव जातिको लागि उद्धार र मुक्ति दिने येशूलाई तपाईँ र मेरो हृदयमा विश्वास गर्यो भने आज प्रभु येशूले दिनुभएको मण्डलीलाई मुख्य जिम्मेवारी, किनभने येशू ख्रीष्टले हराएको मानिसलाई खोजी गरेर बचाउन आउनुभएको। त्यो मण्डली आज सुसमाचारको एउटा मुख्य जिम्मेवारी र हाम्रो कर्तव्य पनि हो। तपाईँ र मेरो सबै मण्डली परिवारको, एउटा अगुवा एउटा पास्टरको मात्रै होइन, पास्टर करणको मात्रै होइन, सारा विश्वभरिको र सबै जवानहरूको, सबै विश्वासीको आज जिम्मेवारी सुसमाचार प्रचार गर्नु अथवा हराएको आत्मालाई खोजी गर्नु, आफ्नो आत्मा पनि बचाउनु र अरूको आत्मालाई पनि बचाउनलाई तपाईँ र मेरो जीवन हो। हालेलुया। परमेश्वरले यो सुसमाचारका कार्यलाई अझै तीव्र रूपमा, बृहत रूपमा वृद्धि भएको होस् र तपाईँ र म त्यो सुन्दर हृदय लिएर, सुन्दर अनुहार लिएर र सुन्दर सुसमाचारको पाउ खुट्टा लिएर र त्यो निर्णय, सुन्दर निर्णय चाहिँ र सुन्दर परिवार चाहिँ तपाईँ र म, जसरी मेरो परिवार मर्सी परिवार छ, छोरीको नाम मर्सी, श्रीमतीको नाम सुनिता, यसरी आज सुन्ने पनि हो, सुनाउने पनि हो। करण आज नेपालको 66 जिल्लामा प्रभुको सुसमाचार डाँडा काँडामा, पहाडमा, हिमालमा, तराईमा, सुदूरपश्चिममा, सहरमा, गाउँमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, पृथ्वीको पल्लो छेउसम्म प्रभुको सुसमाचार बोकेर, वचनलाई बोकेर, येशूको नाउँलाई शिरोपर गरेर, परमेश्वरलाई आज पहिलो स्थान दिएर, पवित्र आत्माको भरिपुरीमा, आज पवित्र आत्माको सामर्थ्य र शक्तिमा, पवित्र आत्माको अगुवाईमा येशूको नाउँ बोकेर वचनलाई शिरोपर गरेर प्रभुको प्रेमहरू हामी बाँड्दैछौँ। हालेलुया। र आज तपाईँहरू मलाई दिएको मत्ती 28:18-20 यो प्रभुले दिएको सुसमाचार परमेश्वरको महान आज्ञालाई पुरा गर्नलाई जाओ र सुसमाचार सुनाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो तपाईँहरू मलाई दिएको, मण्डलीलाई दिएको जिम्मेवारी हो। अनि यो काम गर्नलाई तपाईँहरू मेरो जीवन हो। वरदान धेरैहरू छ, तपाईँहरू मसँग मण्डलीमा धेरै प्रकारको विभिन्न प्रकारको दान वरदान दिनुभएको छ, तर यो सुसमाचार चाहिँ सबैको लागि छ, मेरो लागि छैन भन्न मिल्दैन। फेरि आज सुसमाचार चाहिँ त्यसको लागि दिनौँ प्रार्थना, दिनहुँ लागिराख्नुपर्छ वर्षौँ दिनसम्म। नोआको परिवारले सुसमाचारद्वारा आफ्नो परिवारलाई बचाउन सक्यो। त्यो निनवेको सहरमा योना एकजना व्यक्तिले लाखौँ मानिसको आज त्यहाँको जनता र राजालाई पनि, त्यहाँको मानिस जातिलाई लाखौँ मानिस, 1,20,000 भनेछ, लाखौँ मानिसलाई त्यो सहरलाई जित्नलाई एकजना मानिस सुसमाचारको लागि बोकेर जानुभयो हृदय लिएर। कहिले कहिले हामी सुसमाचारद्वारा भाग्छौँ, पत्रुसले 3000 र 5000 मानिस ल्याउनलाई सुसमाचारद्वारा सेवकाई सुरु भयो। हालेलुया। बाइबलमा प्रेरित पावल पनि आज सुसमाचार दमस्कसको बाटो हुँदै सुसमाचारको लागि यति धेरै तीव्रसँग, यति धेरै मेहनत र परिश्रम गर्नुभएको छ। दिन रात भोक प्यासमा, अभावमा, दुर्बलतामा, हरेक परिस्थितिमा सुसमाचारको लागि रोममा, यरूशलेममा, डर्पीमा, आइकोनियामा, लुत्रामा, समुद्र पारी पनि आज ऊ हिँडेर गएको छ। स्कुटी बाइकमा, गाडीमा होइन प्रियहरू, आज प्लेनमा होइन, ट्रेनमा होइन, दुईटा खुट्टाले हिँडेर सुसमाचारको खुट्टा बोकेर यति धेरै उत्कट इच्छा राखेको छ सुसमाचारको लागि। किनभने त्यो जिम्मेवारी आज पावललाई राम्रोसँग प्रभुले आज त्यो आत्माको आँखा खोलिदिनु भएको थियो। सारा संसारभरिको मानवलाई यूहन्ना 3:16 पद अनुसार परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, सारा मानव जातिहरू आत्मा बाँचोस् भन्ने हेतुले येशू परमेश्वरको पुत्र ख्रिस्ट आउनुभयो हामीलाई जीवन दिनलाई, हामीलाई शान्ति दिनलाई, हामीलाई आनन्द दिनलाई, हामीलाई पापबाट, पापको दलदलबाट छुटकारा दिनलाई, स्वतन्त्र दिनलाई, उद्धार र मुक्ति दिनलाई। यो मुक्ति भन्ने र उद्धार भन्ने कुरो चाहिँ आज यो आत्माको उद्धार चाहिँ, यो आत्माको मुक्ति चाहिँ आज उहाँले भन्नुभयो, येशूले भन्नुभयो, बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। अरू छैन प्रिय, अरू नाउँ छैन प्रिय। आज यूहन्ना 14:6 भन्छ, बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। प्रत्येक मानिसको आत्मा बाँचोस् भन्ने हेतुले परमेश्वरको योजना ख्रिस्टमा राख्नुभयो ताकि एकजना पनि नरक नजाओस्, आगोमा नजाओस्। उहाँले आज परमेश्वरले भन्नुभयो, पश्चाताप गरेर बाँच जीवन र आज त्यो जीवन दिने परमेश्वर हरेक मण्डलीले उद्देश्य बोकेको छ, लक्ष्य बोकेको छ, दर्शन बोकेको छ। तपाईँको छरछिमेकीलाई बचाउने जिम्मेवारी तपाईँ र मेरो मण्डली, तपाईँ र म साथीहरूलाई, जति पनि साथीहरूलाई छरछिमेकीको तपाईँको जति पनि छरछिमेकी दाजुभाइ दिदीबहिनीलाई, आफन्तहरूलाई, तपाईँको प्रिय प्रियहरूलाई आज प्रभुले भन्नुहुन्छ, छोरा छोरी त बोल्दै जा, चुप नलाग, नडरा, लाज नमान, बोल्दै जा। तपाईँ र मैले बोलेको हरेक बोलीमा जीवन र शान्ति छ। तपाईँ र मैले बोलेको जीवन र शान्ति छ। मण्डली परिवार रोक्न हुँदैन। विश्वको सबै कुरो रोकिन्छ, सबै कुरो बन्द हुन्छ, सुसमाचारको ढोका चाहिँ कहिले बन्द हुँदैन। मलाई सुसमाचार इन्डियाको मुम्बईबाट त्यो बिल्डिङले मलाई सुसमाचार दियो। गड गिफ्ट भनेर लेखेको थियो बिल्डिङमा चाहिँ, एउटा घरको बिल्डिङमा चाहिँ गड गिफ्ट लेखेको थियो। सुसमाचार मलाई व्यक्तिले होइन, मलाई त्यो बिल्डिङले परमेश्वरले आज मलाई चुन्नुभयो। मैले प्रभुलाई चुनेन, प्रभुले मलाई चुन्नुभयो यो धुलो माटोलाई। त्यो बिल्डिङले सुसमाचार दिनुभयो। एकजना प्रभुको दास पूर्वको झापाबाट हुँदै उहाँ पैसा कमाउने सिलसिलामा, म दुबईमा धन कमाउने सिलसिलामा मैले येशू कमाएर आएँ। मलाई सुसमाचार सुनाउनको लागि प्रभुको दास उहाँ अबुधाबी दुबईसम्म गएर आज मलाई यहाँभित्र आज येशू राख्नुभयो। येशूको वचन लिएर जानुभयो प्लेन चढेर प्रभुको प्रेम पुर्याउनको लागि। त्यसै तपाईँ म चाहे प्लेनमा होस्, दुई खुट्टामा होस्, सुसमाचार कसै न कसै माध्यमद्वारा सुसमाचार तपाईँ र मैले पाएको छौँ। जसरी प्रथम चेलाहरूलाई पनि येशू ख्रीष्टले आज सुसमाचार सुनाउँदै जाँदा तुरन्तै उत्तिखेर चेलाहरूले येशूलाई पछ्याए, तुरन्तै उत्तिखेर येशूलाई पछ्याए। तपाईँ र मैले पनि येशूलाई पछ्याउँदैछौँ। पछि हटेको छैन मण्डली, प्रचारमा अगाडि बढ्दैछ, अगाडि तीव्र रूपमा, तीव्र रूपमा, बृहत रूपमा। हालेलुया। म पनि 66 जिल्लामा, नेपालको 66वटा जिल्लामा प्रभुको प्रचार सुसमाचारलाई बोकेर मण्डललाई जागृति, चेलापन तालिम, अगुवाको तालिम र चर्चभन्दा बाहिर सुसमाचार, चर्चलाई जोसिलो र जागृति र अझै परमेश्वरले मण्डलीमा प्रार्थना र एकअर्कामा उत्साह चाहिन्छ, हौसला चाहिन्छ एकअर्कामा मण्डली। तर मण्डलीभन्दा बाहिर चाहिँ सुसमाचार। प्रेरित 13:47 पद अनुसार विश्वास नगरेको प्रियहरूको बिचमा ज्योति बनेर, उज्यालो ज्योति बनेर, ज्योति बनेर येशू ख्रीष्टलाई आज माथि राखेर उहाँ ज्योतिको सन्तान येशूलाई चिनाउँदै, येशूकै चेला बनाउँदै, येशूकै चर्च स्थापना गर्दै अनि पवित्र आत्माद्वारा तपाईँ र मसँग आज हाम्रो भित्र भएर हामी भित्र भएको येशू चाहिँ झल्किन चाहनु, तपाईँ र म भित्र भएको येशू चाहिँ पुग्न चाहनुहुन्छ, आफ्नो मानिसहरूसँग भेट्न चाहनुहुन्छ, आफ्नो मानिसहरूलाई वास्ता गरिदिनुहुन्छ प्रभुले। हामी भित्र भएको परमेश्वरको वचन र उहाँको पवित्र आत्माले चाहिँ आफ्नो मानिसहरूलाई बचाउन चाहनुहुन्छ, उद्धार दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ, ताकि हरेक आफ्नो हृदयले मानिसहरूले स्वीकार गरोस्। रोमी 10:9 पद अनुसार मानिसहरूले मुखले स्वीकार गरेर ग्रहण गर्न सकेको होस्। रोमी पुस्तक 10 अध्यायको 9 पद अनुसार, फिलिपी 2 अध्यायको 10 पद अनुसार येशूको नाममा घुँडा टेक्न सकेको होस्। प्रत्येक मान्छेले जिब्रोमा हृदयमा स्वीकार गर्न सकेको होस् आफ्नो मुखले, स्वेच्छाले, करकापमा होइन। प्रिय, आज सुसमाचार चाहिँ आज हाम्रो जीवन परिवर्तन हो। सुसमाचार बोक्नु भनेको चाहिँ आज स्वास्थ्य रहनु पनि हो। सुसमाचार चाहिँ यो संसारको प्रचार होइन, चर्चा संसारको चर्चा होइन, प्रचार र प्रचार चाहिँ आज प्रचार र चर्चा चाहिँ सुसमाचार चाहिँ यीशुको हुनुपर्छ, येशु ख्रीष्टको। अनि त्यो सुसमाचार चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। त्यो प्रभुको दासले भन्दछ, न कसैमा मुक्ति छैन, न संसारमा कुनै नाम दिएको छ, न स्वर्गमा, त्यो एउटै नाम दिएको छ मानिसहरूलाई, अर्को नाम छैन। त्यो नाम चाहिँ प्रभु येशू ख्रीष्ट, परमेश्वरको एकलौते पुत्र ख्रीष्ट। फेरि 4:12 भन्दछ, अरूमा मुक्ति उद्धार छैन मण्डली परिवार। र विश्वभरिको यो भिडियो सुन्दै हुनुहुन्छ पुरै आज तपाईँको भित्रको आत्मा बचाउनलाई सारा संसारको जगत हात पारेर आत्मा गुमायो भने के लाभ भएर? यो शब्दमा फेरि दोहोऱ्याउँछु, सारा संसारको तपाईँले जमिन, ठुलो बिल्डिङ र ठुलो कार, तपाईँले ठुलो एउटा सबै कुरो तपाईँले हात पार्नुभयो, बहुमूल्य सुन चाँदी हिरा, बहुमूल्य तपाईँले थुप्रै तपाईँले पद, सम्मान, इज्जत, धन, बल, ताकत, छोराछोरी, थुप्रै कुरा तपाईँले जमिन, बिल्डिङ सबै कुरा हात पार्नुभयो सुन चाँदी, तर तपाईँले भित्र आत्मा गुमाउनु भयो भने तपाईँ अझै पनि गरिब हुनुहुन्छ, आत्मामा गरिब हुनुहुन्छ। तपाईँ आत्मालाई बचाउने कोसिस गर्नु पर्यो, त्यसलाई प्रयास गर्नु पर्यो, प्रभुले इच्छा गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। प्रभुले भन्नुहुन्छ, तेरो आत्मालाई बचा, म बचाउन आएको छु, हराएकोलाई खोजी गर्न आएको छु। सारा संसारको आज आत्मा सबै कुरा हात पारेर आत्मा गुमायो भने के लाभ भएर? त्यसै कारण भोलि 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 हामीले पर्खिनु हुँदैन, भन्नु पनि हुँदैन। भोलि भनेर भोलिको दिन नआउनु पनि सक्छ। बेला छँदै, समय छँदै, उमेर छँदै, सास हुँदै, आज तपाईँहरूमा सास, एक मिनट सास हुँदै प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्। कति मान्छेले आज देख्न पाएन, कति मान्छेले आजको दिन हिँड्न पाएन, हेर्न पनि पाएन, हिँड्न पनि पाएन, आज दिन सुन्न पाएन। आजको उज्यालो दिन सुतेको सुते भयो होला कतिजना। हेर्नुहोस् है, कतिजना बिरामी भयो। अस्ति एकजना परिवार आएको थियो यहाँ प्रार्थना गर्नलाई, सधैँको लागि बिदा गरेर जानुभयो, सानो 15 महिनाको बाबुलाई छोडेर। हेर्नुहोस् है आज। त्यसै कारण आज सब भोलि छैन प्रिय, आज उमेर छँदै, समय छँदै प्रभुलाई विश्वास गर्नुहोस्। धन्न त्यो परिवारले, त्यो बहिनीले प्रभुलाई विश्वास गर्नुभएको थियो। आज स्वर्गको घरमा, अनन्तको घरमा, आनन्द घरमा, जीवन पाएको घरमा, जहाँ प्रभुले बनाएको घरमा चाहिँ आनन्दको घरमा विश्राम गर्नुभएको छ। त्यो निश्चित छ। आज हाम्रो यो आत्माको उद्धार र मुक्ति निश्चित छ। येशूले भन्नुभयो, म निश्चय नै चाँडै आउनेछु। मानिसहरूले सत्यको ज्ञानमा आउन्, उद्धार र मुक्ति पाउन्। ठुलोले होस्, सानोले होस्, धनीले होस्, गरिबले होस्, टाढाको मान्छेले होस्, नजिकको मानिसले होस्, अग्लोले होस्, होचोले होस्, अग्लो मानिसले होस्, होचो मानिसले होस्, मोटोले होस्, पातलोले होस्, धर्मीले होस्, पापीले होस्, सारा संसारभरिको मानिसले उहाँ आज धनी गरिब सबै मानव जातिलाई प्रभुले आज सत्यको ज्ञानमा आउन् भनेर उहाँको ठुलो योजना उद्देश्य छ। त्यसैले मण्डलीले आज तीव्र गतिमा सुसमाचार सुनाउनै पर्छ, चाहे त्यो बहानामा किन नहोस्, हर किसिमको बहानामा। मूल कुरो आज चाहे त्यो बहाना किन होस्, सत्यतामा ख्रिस्टमा आओस् भनेर तपाईँले मेरो भित्र हृदयमा हुनुपर्छ। मण्डली परिवार हामी जिउँदै छँदै, समय छँदै, बेला छँदै प्रचार गरिरहनु पर्नेछ। यशायाले भन्दछ, को जाने, कसलाई पठाउने? सुसमाचार सुनाउनको अभिषेक म माथि छ। कतिलाई हृदय दुखेको, कैदमा परेको, बन्धन परेको, त्यस्तो छुटकारा दिनलाई, पापको छुटकारा, बिरामीको छुटकारा, अशान्तिको छुटकारा, चिन्ताको छुटकारा, निराशा छुटकारा, कति डिप्रेसनमा मर्नै लाग्यो, सुसाइड गर्न लाग्यो, त्यस्तो प्रियहरूलाई बचाउनलाई तपाईँ र मेरो जीवन हो मण्डली। प्रभुको महिमा गर्नलाई आज ख्रीष्टको सुसमाचार, खुसीको खबर पुर्याउनलाई त्यो खुसी बाँड्दै जानुहोस्। तपाईँको खुट्टालाई, त्यो सुसमाचार खुट्टालाई त्यसलाई उठाउनुहोस्, तपाईँको हृदयलाई अझै सघाउनुहोस्, अझै समय आएको जाग्नुपर्छ प्रिय। आज जानुपर्छ मैदानमा, फिल्डमा गएर, गाउँ गाउँमा गएर, घर घरमा गएर प्रेरितहरूले सुसमाचार सुनाए। येशू चुप लाएर बस्नु भएन। चेलाहरूको बिचमा, प्रेरितहरूको बिचमा, भिडमा हेर्नुहोस् है, उहाँ हजारौँ लाखौँको भिडमा गएर, आज हजारौँ हजारको भिडमा गएर आज प्रभुले वास्तव प्रेम गर्नुभयो। सारा संसारमा गएर येशूले भन्नुभयो, सृष्टि सारा मानिसलाई गएर सुसमाचार प्रचार गर। यो जिम्मेवारी चाहिँ तपाईँ र मलाई मण्डलीले आज दिएको छ। पास्टर कोरालाई मात्रै होइन, यो जिम्मेवारी तपाईँ र मलाई सबैजनालाई हो। हालेलुया। प्रभुको काम गर्नको लागि, प्रभुको राज्यको लागि आज म त नेपालको गाउँ गाउँमा छु प्रिय। आज तपाईँ त परदेशमा कति समुद्र पारी हुनुहुन्छ, कति सहर सिटीमा हुनुहुन्छ, राम्रो राम्रो देशहरूमा हुनुहुन्छ। त्यो प्रचार गर्दै जाने, प्रभुको सुसमाचारलाई बोकेर अझै सेवामा लागिरहनुहोस्। हामी नेपालको गाउँमा, नेपालको भएको ठाउँमा यति राम्रो हिमाल र सुन्दर अग्लो अग्लो पहाडहरू, अग्लो अग्लो हिमाल है, पोखराको फेवाताल, आज त्यो गहिरो फेवाताल, दमौलीको मादी नदी, सेती नदी आशिषहरू बगिरहनुपर्छ हाम्रो जीवनबाट। हजारौँ हजार मानिसहरूले येशू पाउनुपर्छ। मेरो जीवनमा धेरै मानिसहरू प्रभुले काम गर्नुभएको, धेरै आत्माहरू बचाउने कामहरू, चर्च स्थापना गर्ने कामहरू, चेला निर्माणको कामहरू, सुसमाचारद्वारा धेरै मानिसहरू आज परमेश्वरमा विश्वास गरेर पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा लिएको प्रभुको मत्ती 28:19 पद अनुसार हो। त्यो जीवन चाहिँ तपाईँ र मलाई परमेश्वरले त्यसैको लागि चुन्नु भएको, त्यसैको लागि हामीलाई बोलाउनु भएको छ। मर्सी परिवारलाई मात्रै होइन, दमौलीको एन्टियोक चर्चलाई र अनि जिजस मिसन टिमलाई मात्रै होइन, जिजस मिसन टिमलाई र दमौलीको एन्टियोक चर्चलाई मात्रै होइन, प्रिय आज सारा विश्वभरिको मण्डललाई येशूले बोलाउनु भएको छ। त्यो फलबन्द जीवन, आत्मामा फलबन्द जीवन, फल फल्ने कुरो चाहिँ आत्मा बचाउने कुरा छ। हाम्रो जीवनमा आफ्नो पनि बचाउने, अरूलाई पनि प्रिय आज। त्यसरी बाइबलले पावल प्रेरित त्यसरी भन्दछ, धिक्कार होस् यदि म बाँचेर प्रचार गरिनँ भने। कस्तो राम्रो कुराहरू हेर्नुहोस् है, प्रेरित पावलले भन्दछ, आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँहरू मलाई चुन्नु भएको, सुसमाचारको लागि रोज्नु भएको छ। उहाँले अभिषेक गर्नुभयो, अलग गर्नुभयो सुसमाचारको लागि। हो, त्यो समय अब धन, मन अनि समयहरू छुट्याएर यो 2026मा, 2026मा कतिवटा जिल्लामा, कतिवटा देशमा सुसमाचार सुनाउने, कतिवटा ठाउँ ठाउँमा गएर प्रभुको प्रेम बाँड्ने, त्यो निस्वार्थ येशूको अनन्त प्रेम। यो मौका तपाईँहरूमा छ। घर परिवारमा कतिलाई प्रभु पाएको छैन, तपाईँको अधुरो परिवारमा येशू पाउनुपर्छ। मैले पनि 12 वर्षपछि मेरो बुवा आमा, दाई भाउजू, भाइ बुहारी अनि दाईको अर्को छोरा भतिजहरू सबैलाई राखेर सुसमाचार सुनाउने मौका पाएँ। यो वर्ष 2025मा मैले सुसमाचार सुनाउने 12 वर्षपछि परिवारभित्र सुसमाचार सुनाउनु कति आनन्द छ।
कति आनन्द छ प्रभुको नाउँमा परिवारले पनि घुँडा टेक्नुपर्छ। तपाईँहरू मलाई विरोध होला, कति कति प्रकारको तपाईँहरू मलाई ख्रिस्टलाई प्रचार गर्दै गर्दा कति हो कति आज मानिसहरूले धेरै विरोध गर्ला, यो त विदेशी धर्म हो, यो त फलानाको यस्तो हो, तर तपाईँहरू मेरो जीवन परिवर्तन सुसमाचार चाहिँ तपाईँ बोल्न नछोड्नुहोस्, प्रचार गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नु। सुसमाचार एक दिन बुझ्नेछ। आज यो त विदेशी होइन, यो त स्वर्गको आज यो स्वर्गको धनी हो, स्वर्गको धन हो, यो अमूल्य धन हो, विश्वासको धन हो, रहिरहने धन हो, यो अमूल्य धन। मैले अघि नै भने दुबईमा म धन कमाउने सिलसिलामा मैले येशू कमाएर आएँ, ख्रिस्ट येशू। त्यो मैले खुसी आयो, त्यो प्रेम आज सारा विश्वभरिको लागि सित्तै पाएको कुरो सित्तैमा म बाँड्दैछु ख्रिस्टको प्रेमलाई। त्यो निस्वार्थ प्रेम, उहाँको अगापे प्रेम, उहाँको रहिरहने अनन्त प्रेम अनि येशूको सर्वत्र प्रेम चाहिँ आज बाँड्दै जानु। प्रभुको प्रेम बाँड्दै, छरछिमेकीलाई प्रेम, प्रेमकै भोको, प्रेमकै खाँचो हो दाजुभाइ। आज ख्रिस्टको प्रेममा, दिदीबहिनी ख्रिस्टको प्रेममा, तपाईँ ख्रिस्टको प्रेमभित्र गहिरो भएर जानुहोस्। आज परमेश्वरको वचनले तपाईँहरूमा यो प्रेम पत्र हो, परमेश्वरको वचन चाहिँ हाम्रो लागि प्रेम पत्र हो। अनि यो परमेश्वरको प्रेममा यति आनन्द छ, यति आनन्द छ, यति आनन्द छ, यति आनन्द छ, यति शान्ति छ, यति शान्ति छ, यति शान्ति छ। प्रभुको उपस्थिति, प्रभुको प्रेम जस्तो उत्तम कुरो अरू केही छैन। उहाँको प्रेम जसले चाखेको छ, जसले बुझेको छ, तपाईँ नछोड्नु, नभाग्नुहोस्, टर्सिसतिर नभाग्नुहोस्, निनवेकै सहरमा जानु, निनवेकै सहरमा। कति गाउँमा जानु, गाउँमा, गाउँ गाउँमा, दुर्गम र विगत गाउँ ठाउँमा छ, कति ठाउँमा गाडीहरू जाँदैन, कति ठाउँमा हेर्नुहोस् है आज त्यस्तो ठाउँमा, त्यस्तो गाउँ गाउँमा आज तपाईँले उद्देश्य लक्ष्य बोकेर, ख्रिस्टको प्रेम बोकेर ती आज दुर्गम र कति गाह्रो ठाउँ गाउँमा गएर सुसमाचार प्रचार गर्ने योजना राख्नुभएको छ। कति लक्ष्य बोकेर दौड्नु, तपाईँ दौडिँदै जानुहोस्, दौडलाई नरोक्नुहोस्। कति सहर सिटीमा छ, नरोक्नुहोस् दौड, आत्मा अनन्तको दौडलाई। पवित्र आत्माद्वारा चाहिँ समुद्र पारीसम्म, पृथ्वीको पल्लो छेउसम्म त्यो दौडलाई तपाईँ निरन्तर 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 लागिरहनुहोस्। यो उद्धार र मुक्ति ख्रिस्टको बारेमा प्रचार गर्नलाई तपाईँहरू मेरो जीवन छ, तपाईँहरू मेरो जीवन छ। हालेलुया। परमेश्वरले आज मर्कूस 16:15 पद अनुसार सारा विश्वभरिको लागि सुसमाचार सुनाउनलाई मत्ती 28:18-20 यो जिम्मेवारी तपाईँहरू मलाई दिएको छ, प्रभुको महान आज्ञा। हालेलुया। त्यो आत्मा बचाउने जिम्मेवारी मण्डली तपाईँहरू मेरो छ। यो समयमा जाडो भयो, यो समयमा केवल यो मोबाइल मात्र चलाएर बस्नको लागि हाम्रो जीवन होइन। प्रभुले त्यो मोबाइल हुनेलाई त प्रचार छ, नहुनेलाई कसरी सुसमाचार प्रचार गर्ने? मोबाइलै नचल्ने ठाउँमा कसरी सुसमाचार, त्यो इन्टरनेट नटिप्ने ठाउँमा, टेलिफोन नटिप्ने ठाउँमा कसरी सुसमाचार प्रचार गर्ने? प्रियहरू, आज त्यो ठाउँमा को जाने, कसलाई पठाउँ? पूर्वमा, हिमालमा, पहाडमा, पश्चिममा, सुदूरपश्चिममा, कर्णालीमा हेर्नुहोस् है, नेपालको त्यो नेपालभित्र त एउटा 3 करोडको बिचमा जानुहोस्, नेपालभन्दा बाहिर अझै थुप्रै देशहरूमा तपाईँहरू मलाई प्रभुले चुन्नु भएको छ। हालेलुया। आउनुहोस् हामी धन्यवाद दिउँ स्वर्ग र पृथ्वीको मालिक। आजको वचनद्वारा मण्डली, म लगायत मण्डली र विश्वभरिको मण्डलीलाई, विश्वभरिको प्रियहरूलाई तपाईँले प्रेम गर्नुभयो। तपाईँको प्रेम चाहिँ सधैँको लागि छ र सबैको लागि छ। पहिलो कोरिन्थी 13 अध्यायले भन्दछ, 13 अध्यायको 8 पदले प्रेमको कहिले अन्त हुँदैन। ख्रिस्टको प्रेम हामी सबैको लागि छ। सुसमाचार सबै जातिहरूको लागि, सबै मानव जातिहरूको लागि, सबै प्रियहरूको लागि जीवन र शान्ति होस्, आशिष होस्। येशू प्रभु नामबाट आमेन। सबैजनालाई जय मसीह। दमलीबाट हालेलुया।